सबैजनालाई। आजको यस भिडियोमा हामी जेनेसिस भेन्चर्स लिमिटेड र लक्ष्मी सनराइज बीच चाहिँ आइपिओ निष्कासनको सम्झौता भएको छ, जसमा यो कम्पनीले लगभग 25 लाख सेयर किता निष्कासन गर्नेछ, जसमा सेयरको प्रकार साधारण सेयर यानि कि अर्डिनरी सेयर रहेको छ, जसमा कम्पनीले इस्यु म्यानेजर्सको रूपमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई तोकेको छ र जारीकर्ता यानि कि इस्युअरको रूपमा चाहिँ जेनेसिस भेन्चर लिमिटेड रहेको छ। र कम्पनीको कार्यक्षेत्र भनेको के छ त भन्दा निजी बजार लगानी यानि कि प्राइभेट मार्केट इन्भेस्टमेन्ट रहेको छ। र यो कम्पनीले आइपिओ निष्कासन गरे पश्चात त्यो आइपिओबाट उठेको रकम चाहिँ बजार व्यवसाय विस्तार र दीर्घकालीन वृद्धिका लागि चाहिँ लगानी गर्नेछ। र लक्ष्मी सनराइज क्यापिटलका सिइओ विजयलाल श्रेष्ठ र जेनेसिस भेन्चर्सका अध्यक्ष अर्जुन राठीबीच चाहिँ यो सम्झौता भएको, जसले गर्दा यो सम्झौता भइसकेपछि चाहिँ अब यसको डिटेलहरू हामीले पछि पछि पनि अझै पाउनेछौँ र अहिले हामीले यति नै सोर्स भएकाले यति कुरामै यो न्युजहरू बनाइरहेका छ, जसमा अब के भएको छ त भन्दा सफलतापूर्वक सम्झौता सम्पन्न भएको छ। त्यस पछाडि अब नेपाल धितोपत्र बोर्ड नेप्से र सेबनबाट चाहिँ स्वीकृत भइसकेपछि आइपिओ निष्कासनको प्रक्रिया अगाडि बढ्नेछ है त साथीहरू। ल हस्, धन्यवाद।